निसीखोला हो, एकदम सफा देखिएको छ निसीखोला। 2-3 दिन वर्षा भयो, आज चाहिँ वर्षा रोकिएपछि आकाश पनि खुलेको छ। आकाश खुल्दाखेरि एकदम यो ठाउँ निकै सुन्दर देखिएको छ। पारीको गाउँ चाहिँ कारी गाउँ भन्छ। यो निसीखोला गाउँपालिकाको 5 नम्बर वडा पर्छ। यो सबै देखिने चाहिँ यो क्षेत्र चाहिँ निसीखोला गाउँपालिका 5 हो। यतापट्टि आयो भने, यो यतातिर आयो भने चाहिँ 4 पर्छ, अलि तलैसम्म पर्छ क्यारे 4। यो झोलुङ्गे पुल बनेको छ तलपट्टि। यसले चाहिँ झिम्पा र कारी गाउँका स्थानीयलाई आउजाउ गर्नको लागि सहज बनाएको छ। पहिला चाहिँ तलै कारी खोलामा पुगेर तर्नुपर्ने अवस्था थियो भने अहिले चाहिँ यो पुलले अलि सहज बनाएको छ। हाम्रो गाउँठाउँ यस्तै छ क्यारे। यहाँबाट माथि माथिसम्म गाउँबाट घाँस काट्न जानुहुन्छ यहाँ गाउँलेहरू। माथिसम्मै अलि माथि चाहिँ साम्जा धुरी पर्छ र यो धुरी पछाडि चाहिँ ढोरपाटन जाने बाटो भेटिन्छ। अलि तल त्यो धुरीमा पुगेर तल झऱ्यौँ भने चाहिँ पहिला पहिला यो बाटो हुँदै त्यो धुरी काटेर प्युठानका मान्छेहरू जनै पूर्णिमाको बेला चाहिँ ढोरपाटन जान आउँथे। यही पारीको ओख्रेनी गाउँ हुँदै झरेर हाम्रो गाउँबाट हाम्रो स्कुलमा आएर यो स्कुलको साइडबाट उक्लेर यही बाटो हुँदै माथि जानुहुन्थ्यो। तर अहिले चाहिँ गाडीको सुविधा आएपछि धेरै मान्छेहरू गाडी मार्फत ढोरपाटन पुग्नुहुन्छ। अहिले चाहिँ यो पहिलाका गोरेटो बाटोहरू पनि एकदम प्रयोगविहीन बनेका छन्। जताततै वनमाराले ढाकेको छ। पहिला पहिला यो ठाउँमा हामी खेल्थ्यौँ। यहाँनिर पानीको ट्याङ्की छ होला सायद अहिले पनि, यहाँ धारो छ। हामी चाहिँ निकै रमाइलो गर्थ्यौँ सानसानोमा यतापट्टि आएर बाख्राहरू ल्याएर आउने, माथि वनबाट आउने। यो चाहिँ जमघट हुने ठाउँ पनि थियो। यो ठाउँ विश्राम स्थलका रूपमा चाहिँ लिन्थ्यो। तर अहिले चाहिँ यहाँ त्यति व्यवस्थित छैन। यद्यपि अहिले पनि मान्छेहरू यही ठाउँमा आएर भारी बिसाउने, थकाइ मेटाउने गर्नुहुन्छ। पहिले पहिलेको जस्तो धेरैजना घाँस दाउरा गर्न चाहिँ जान छोड्नु भएछ। त्यही भएर यो बाटो पनि एकदम प्रयोगविहीन जस्तो जस्तो देखिन्छ। तर अलिअलि मान्छेहरू चाहिँ हिँड्दा रहेछन् अहिले पनि। तपाईँहरूले मैले यति बेला बागलुङको निसीखोला गाउँपालिका 4 यो झिम्पाको फाँट हो। यहाँ चाहिँ यति बेला धान बिस्तारै पाक्दैछ। सम्भवतः तिहारसम्म यहाँको धान पाक्नेछ। तपाईँहरूलाई मैले यो दृश्य हाम्रो गाउँको माथिपट्टि रहेको यो थाम्का भन्ने स्थानबाट चाहिँ देखाइरहेको छु। घाम पर्दैछ बिस्तारै। यो टप ओख्रेनी गाउँ हो त्यो पारिपट्टिको। र यो ओख्रेनी गाउँको माथि जुन शिर छ त्यो शिर, त्यो पहाडको पछाडिपट्टि चाहिँ प्युठान पर्छ। त्यस्तै यतापट्टि गयो भने सबभन्दा टप देख्नुभयो भने त्यहाँ त्यो डाँडा पछाडि चाहिँ रोल्पा जिल्ला पर्छ। अलि माथि गयो भने रोल्पा, रुकुम, पूर्वी रुकुम र बागलुङको सिमाना पाती हाल्ने भेटिन्छ। अहिले म तपाईँहरूलाई यहाँबाट थप अरू ठाउँहरू पनि चाहिँ देखाउँदैछु। राम्रो देखिन्छ, यहाँको वातावरण कस्तो राम्रो देखिन्छ। पहिले पहिले यो बाटोमा निकै चहल पहल हुन्थ्यो, मान्छेहरू धेरै हिँड्नुहुन्थ्यो घाँस दाउरा ल्याउन, बाख्रा गाईहरू चराउनको लागि चाहिँ यो बाटोबाट धेरै मान्छेहरू चाहिँ वनमा जानुहुन्थ्यो। तर अहिले चाहिँ अलिक कम भएछ क्यारे। गाउँमा मान्छेहरूले पनि अलि सुविधा खोज्दै गर्दाखेरि यो बाटो अलि प्रयोग कम भएको हो भन्ने चाहिँ मलाई महसुस भएको छ। अलि बाटो पनि अलि व्यवस्थित भएको छैन। पहिला पहिला त यहाँ त धेरै मान्छेहरू हिँड्ने, यो वरपर जताततै चाहिँ मान्छे वनबाट आएर भारी बिसाउने ठाउँ थियो, तर अहिले भारी बिसाउने ठाउँ चाहिँ यस्तो भएछ। हेर्नुहोस् त,